The view भन्ने ठाउँमा आउनु चाहिँ म पहिल्यैदेखि नै आएको, आउनु चाहिँ, तर म यो डल्लोमा चाहिँ फर्स्ट टाइम आउँदैछु। यहाँ फर्स्ट टाइम आउँदैछु। आमामा क्राउड त दामी बब्बाल छ। आज यस्तो भएर होला क्या, धरानमा यस्तो बेसी गर्मी भइरहेको छ है, यस्तो बेसी गर्मी भइरहेको छ। मलाई लाग्छ कि धरानको इटहरीको सबै मान्छेहरू चाहिँ कि त भ्यू पोइन्टमा कि त मासतिर भेडेटारतिर छ जस्तो लागेको छ अहिले सबै। यहाँ मैले कब्जा गरेर बस्नु भेट भएछ हौ फेरि यहाँनिर चाहिँ भ्लगमा। हाई, मेरो पनि भ्लगै हो दिदी। हजुर
खुर्सानी खाएर कस्तो भइरहेको
हो र दिदी, खै मेरो भ्लगमा हाई भनिदिनुहोस् न त।
अलिक
हुन्छ, हाई नमस्ते।
हेलो नमस्ते।
हेलो गाइज, आज चाहिँ म यहाँ धरान भ्यूमा आइरहेको छु। खास गरी किन भन्दाखेरि चाहिँ यहाँनिर the Dharan view भन्ने यो भ्यू पोइन्टमा पर्छ, यहीँनिर आइरहेको छु। किन भन्दाखेरि चाहिँ हाम्रो मम्मीले कति भयो नि त मम्मीलाई चाहिँ यहाँ आउनु मन परेको, तर आउनै भएको थिएन। त्यही भएर आज चाहिँ फर्स्ट टाइम आउनु हुँदैछ। उहाँहरू अगाडि गइसक्नुभयो। ल एकदम बिजी रहेछ यार। अहिले चाहिँ हामीहरू तलतिर अब मम्मीलाई डल्लोमा फोटो खिच्नु मन छ भन्नुभएको थियो, अब त्यहाँ लाँदैछु। यहाँनिर हुन्छ मम्मीहरू।
ए नखिच्न
हिँड्नु हिँड्नु सेलिब्रिटी मान्छे।
सेलिब्रेटी मान्छे नखिच्न।
त्यहाँ मम्मीको टु मच बेसी स्टोरीमा हाल्यो भनेर यहाँ पैसा दियो भन्नुहुँदैछ। यहाँनिर यो चाहिँ एकदम फेमस हो बेसिकली, यहीँनिर नै फोटो खिच्नुलाई मान्छेहरू। ए उता नि पखेटा नि रहेछ, हेर्नु त मम्मी। यहाँनिर पुरा हुन्छ। आमामा क्राउड त उपर छ त धरान भ्यूमा। उता हेर्नु त्यहाँ पखेटा नि रहेछ।
तल हौ माइती सानो
ए होइन, म पनि यो the view भन्ने ठाउँमा आउनु चाहिँ म पहिल्यैदेखि नै आएको, आउनु चाहिँ, तर म यो डल्लोमा चाहिँ फर्स्ट टाइम आउँदैछु। यहाँ फर्स्ट टाइम आउँदैछु। आमामा क्राउड त दामी बब्बाल छ। आज यस्तो भएर होला क्या, धरानमा यस्तो बेसी गर्मी भइरहेको छ है, यस्तो बेसी गर्मी भइरहेको छ। मलाई लाग्छ कि धरानको इटहरीको सबै मान्छेहरू चाहिँ कि त भ्यू पोइन्टमा कि त मासतिर भेडेटारतिर छ जस्तो लागेको छ अहिले सबै। यहाँ मैले कब्जा गरेर बसेको नि त यहाँ। अनि उता हेर त त्यहाँ नै आमा, त्यहाँनिर अघि आइसक्यो भिड। आएको लगभग 15-20 मिनट भइसक्यो, तर हामी पुरा यहाँनिर फोटो खिच्नुमा व्यस्त छौँ। यहाँ आन्टी आफ्नै धुनमा हुनुहुन्छ, यहाँ मम्मीको आफ्नै धुनमा छ। अब के गर्ने, आएको नै फोटो खिच्नुलाई अब व्यस्त त हुनु परिहाल्यो नि। तर मलाई थाहा छैन, अब ऊ त्यो पनि पखेटामा पनि जानुपर्छ।
अनि बत्ती नै मारिदियो।
तपाईँले सोचेको जस्तै भयो डल्लो कि कस्तो रहेछ?
सोच्दैछु यहाँ
सोच्दैछु होइन, घरमा कस्तो सोच्नु भएको त्यस्तै रहेछ।
राम्रो छ कि छैन सोच्दैछु।
फोटोमा राम्रो आयो भने चाहिँ राम्रो हो। ए
यहाँ थोरै भिडियो बनाइदिएछु।
यहाँ भिडियो बनाइदिनु भेट भएछ हौ फेरि यहाँनिर चाहिँ भ्लगमा। हाई, मेरो पनि भ्लगै हो दिदी। हजुर
खुर्सानी खाएर कस्तो भइरहेको
हो र दिदी, खै मेरो भ्लगमा हाई भनिदिनुहोस् न त।
अलिक
हुन्छ, हाई नमस्ते।
हेलो नमस्ते।
ऊ भाइलाई नै हाई, दाइलाई नै हाई। भर्खर आउनुभएको?
हजुर नानी अघि आएको, अब निस्किनु आँटेको।
ए निस्किनु पो लाग्नुभएको? ए हामी त भर्खर यहाँ डल्लोमा फोटो खिच्दैछु।
म पनि एउटा डल्लामा फोटो लिइहालौँ भनेर।
खै त नि पालै नआउला जस्तो छ। यहाँ ऊ मम्मीहरू लाइनमा बसिरहनु भएको छ कि, त्यही भएर
कपिराइट लाग्छ नानी,
सबै नै अनि लागिरहेछ अब।
आफै बोल्नु होला आफै बोल्नु होला र।
हजुर अब त्यही गर्नु पर्ला दिदी। अघि आउनुभएको?
के छ नानीको युट्युब च्यानल?
मेरो दिपाज वर्ल्ड छ दिदी, DPSWORLD छ कि।
दिपाज
मैले त धरानकै अलिअलि भ्लगहरू चाहिँ बनाउँछु, तर त्यही हजुर।
ए हो, नठिकै छ त, मेरो पनि भइराखेको छ नयाँ।
ए हो मम्मी, यो मिरर सेल्फीलाई के भन्छ अरे?
मेरो भइरहेको छ न। ऐना सेल्फी।
ऐना सेल्फी होइन हौ, के देखाउने सेल्फी अरे यो?
के भरे मिडिया
ए यो तिनवटा आँखा देखाउने
तिनवटा आँखा होइन हौ।
तिनवटा आँखा देखाउने ठाउँ रहेछ।
ल ल ल हिँड्नुहोस्, आइफोन देखाउने भनेको यहाँ नि अकुपाइड।
आइफोन देखाउने हो। ल जानु, भिडियो गर्नु है।
ल यहाँ मम्मीको अब आफ्नै छ है।
मम्मीको क्यामराम्यान छु म यहाँ। तलको सुन पायो होला।
आमामा डिस्कस हुँदैछ यहाँ कुनमा टिकटक बनाउने भनेर। खै म पक्रिदिइहाल्थेँ त, हुन्छ त्यसरी?
म त आएको छु नि त। यो त हुन्छ के त?
हुन्छ, राम्रो
हुन्छ होला नि, किन हुँदैन।
के ल्याउनु पर्यो?
देखिरहेछ। ल खै ब्याग पक्रिनुपर्छ।
ब्याग छैन हान्ने नि।
हाम्रो पर्क चाउमिन आएको छ। अब हेर्दा चाहिँ अलिक सेतो सेतो छ, तर पनि अब यसलाई अचार
म त यता सुती सुती पकाउँछु, यस्तो त केही
हालेर रातो बनाइदिनुहोस् न ल। खै लिनु लिनु आन्टी, खाने अन्त
खानु सबैले खाने चाख्ने।
खै ए चम्ची यहीँ रहेछ त।
घोल्नु न यहाँ। लु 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 लु, खानुमा ढिलो गर्नु हुँदैन।
चम्ची भत्किन।
ए ग्लास चाख्ने
चाख्नु चाख्नु। म त यस्तो म त यहाँ आउनुभन्दा अगाडि यस्तो साह्रो भोक लागेर आएको थियो कि, अनि भाइले स्यान्डविच मगाएर यति फास्ट खाइदिएको मैले त्यो स्यान्डविच, त्यो मलाई मात्रै थाहा छ कति फास्ट खायो भनेर।
है त अनि कम्ती कम दिँदै बिस्तारै खान्छ।
अनि कस्तो भोक लागेको थियो अनि नखाइकन, अनि चटपटे झन् 12 बजी खाएको,
चटपटे खाएर पनि
चटपटे त 2 बजी खाएको।
ए 12 कि 2 बजी खाएको हो।
मैले हेरेको त स्टोरीमा देखेको
त्यो नि मेरो पापाले चाहिँ के भन्छ खाना खाएर सुतेर सपनामा चटपटे खाएको देखेर उठेर अनि चटपटे बनाएर खुवाउनु भएको थियो। अनि
के साह्रो गर्मी नभएको भनिने मनमा नै होइन।
आमामा अस्ति पछि त बनाउँदै थियो।
पसिनै छोरी उठेर बनाउँदै थियो।
तिमीलाई पनि खाएन त्यो उसको स्ट्रिम के बियर खाएको।
एक्सट्रिमै हो, एक्सट्रिम खाएको हामी सबैले एक्सट्रिम खाएको।
बियर होइन हौ।
अनि माथि चाहिँ अनि लु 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 चटपटे खाने आइज अरे, अनि पापाले बनाउनु भएको रहेछ। अनि बाजेले त खानु भएन नि।
ल खाऊँ ल, खाऊँ ल,
खाउ खाउ खाएन।
खा ल ल खाउँ, खानुहोस् ल।
खाइ ल।
प्रेसर पनि आएको छ आज मम्मीहरूले नयाँ ट्राई गराउने भनेर। यो हाम्रो किवी लाइम रिफ्रेसर हो, यो चाहिँ स्ट्रबेरी रिफ्रेसर हो, यो चाहिँ पिच आइस टी हो। मम्मीहरूलाई चाहिँ,
चाउमिन मिठो छैन है।
मम्मी चाहिँ यो खानुहोस्, आन्टी यो
ल म चाहिँ खाइदिएँ।
म पनि फोटो खिचेँ, मेरो छोरीलाई यो खायो भन्नु पऱ्यो।
यो चाहिँ म खाएँ। मोमो चाउमिन र कोक मात्रै थाहा छ अरे, त्यही भएर आज चाहिँ यो नयाँ रिफ्रेसर ट्राई गराउँदैछु। यहाँ आन्टीले पनि नयाँ, आन्टी यो रिफ्रेसर खानुभएको थियो पहिला?
ल
अँ कस्तो हुन्छ चाख्छु ल आज।
ल ल चाखेर भन्नुहोस् ल कस्तो भयो, कस्तो लाग्छ?
ल मिठो हुँदो रहेछ।
मेन चाहिँ गर्मीमा खाने हो क्या यो चाहिँ। ल मम्मी चाखिहाल्नु त।
एकछिन यहाँ चबाउँदैछु क्या।
ए अर्कै हुँदो रहेछ।
अर्कै हुँदो रहेछ, मिठो हुँदो रहेछ।
ल ल ल, यहाँ मेरो चाहिँ यहाँनिर पिच आइस टी छ। पिच आइस टी त अब मैले खाइरहेको
मिठो पो हुँदो रहेछ, मिठो पो हुँदो रहेछ तुम्बा।
कुन चाहिँ नि चाख्ने हौ?
हो, त्यसले हो चाख्ने, यो डन्ठी मात्रै, यो घोल्ने हो।
फेरि त्यसले दिन्छ है।
अँ अघि त्यही भन्नु नि।
के यसैले दिउँ?
अँ होइन त्यसले होइन, त्यसले घोल्ने मात्रै हो मम्मी। ल
आयो मान्छे हाँस्छ न।
दामी छ,
गर्मीमा चाहिँ खानुपर्ने नि।
मिठो रहेछ।
मिठो भयो। यो पनि चाख्नुहुन्छ मम्मी? त्यो के हो?
कफी
होइन चाख्नु त, पिच आइस टी यो झन् मात्ने होइन, यो चाख्नु न,
भरे मार्छु होला।
होइन नखाने।
अनि त्यसै भनेको के यो बियर जस्तै छ त।
चाख्नु न। अँ मात्नुहुन्छ।
सबै उसले चाहिँ मिठो खान्छ।
यो मन पर्यो, साटौँ न त नभए हो।
अनि बाबा
ल ल,
यो मिठो छ।
मिठै छ।
के रहेछ गीत यो चाहिँ?
यो चाहिँ आजको हाम्रो मेन डिस हो। यो चाहिँ पर्क रिब्स भन्छ इङ्ग्लिसमा चाहिँ। अब यो सुँगुरको करङ, तर प्रेजेन्टेसन चाहिँ आमामा ओभर खतरा आयो त हेर्नु त। यो चाहिँ बिटरुट हेर्नु न कति मजाले, के हो यो? आमा यो चाहिँ यहाँको स्पेसल अरे है पर्क रिब्स। यो चाहिँ के के रहेछ हेरौँ है।
एकछिन है, यसले एकछिन
यो चाहिँ अब हाम्रो पर्क रिब्सहरू यहाँको स्पेसल। यो चाहिँ मिठो लाग्छ है मलाई, च्याउ चाहिँ।
कस्तो बाङ्गो राखेको हो प्लेट।
तपाईँको औँला निस्किँदैछ है सुन्नु।
याद गर्नु है,
लु टोक त, यो
अफ गर्नुहुन्छ है। अँ
कस्तो अप्ठ्यारो लाग्छ हात,
होइन रात।
नगर थिचेको छ, यो भइरहेछ नि,
ए अब
अघि गरेको मैले।
तातो
के चाहिँ टिस्यु
ए बिस्तारै खान, के हातिएको
तातो रहेछ नि त।
हो? अब भयो।
न
के हो यो? सुँगुरको करङ।
कड्याङ कड्याङ
करङको मासु
लु खा खा छोरी खा,
यही ठिक रहेछ।
खानु जान्नेका हो
खानु जन्मेको खाऊ खाऊ।
यहाँ हामीलाई चाहिँ हाम्रो
चिनेको म्यामलाई हो।
यहाँनिर चिनेको म्याम हुनुहुँदो रहेछ। ला त्यसो भए मम्मी यो डेजर्ट हो, डेजर्ट पठाइदिनु भएको।
Thank you so much ma'am, I'll enjoy it है एकदम। तर कति क्युट हौ यहाँ। आमा ल ल खानुहोस् ल।
यति खाँदा फेरि पाएको। मेरो बाबुहरूको टिचर भनौँ कि नभनौँ,
होइन जे भन्दा नि हुन्छ, या बहिनी भन्दा नि हुन्छ, जे भन्दा हुन्छ।
दिपा बहिनी भन्छु ल।
हस्, यहाँनिर सबिना दिदीसँग पनि भेट भयो। उहाँ चाहिँ यहाँ हाम्रो धरान भ्यूकै के अनर हुनुहुन्छ।
हेलो है सबैजनालाई,
एकदम राम्रो हस्पिटालिटी थियो दिदीको, कस्तो खुसी भयो। मम्मी पनि ह्याप्पी हुनुभयो क्या त्यो। मैले चाहिँ मम्मीले चाहिँ एकदम यो छ नि यो हो त्यहाँ चाहिँ फोटो खिच्छु भनेको भने हुन्थ्यो क्या, अनि त्यही भएर ल्याएको। अनि ठ्याक्कै यहाँनिर यहाँ ढोकामै भेट्यो।
र मेरो पनि जमघट भेट है, जमघट भेट भइहाल्यो है आज।
अन्त छक्क चिनजान पनि थिएन, स्पोर्ट्सको मम्मीहरूको हो भने चाहिँ थाहा थियो नि फेरि मलाई, त्यो चाहिँ थाहा थियो।
ए हजुर
तर हजुर चाहिँ अब फर्स्ट टाइम देखेको नि त, तर एकदम राम्रो लाग्यो, राम्रो।
हजुर,
सबैजना भिजिट गरिदिनु होला है। तर अहिले त पपुलर छ, कस्तो पपुलर छ साँच्चै नै।
Thank you तपाईँहरूले गर्दा नै है, तपाईँहरूको योगदान छ धेरै।
अबै तर है यहाँ चाहिँ दिदीले मलाई यहाँ देखाउनु हुँदैछ। यो चाहिँ हाम्रो क्यारियोकी रुम
क्यारोकी रुम हजुर, तपाईँहरूलाई प्राइभेसी चाहिन्छ, साथीहरूसँग रमाइलो गर्न छ भने यहाँ आउनु भने एकदम राम्रो छ, रमाइलो गीत गाउने नाच्ने।
प्राइभेट एकदम। अन्त कतिवटा छ दिदी यो?
दुईवटा छ जम्मा।
दुईवटा छ है। पर आवर बेसिसमा गर्नुहुन्छ उहाँहरूले।
अनि अर्को चाहिँ हजुर हजुर हजुर,
अनि पर आवर चाहिँ कसरी लिनुहुन्छ यो क्या?
यस्तो छ, नर्मल्ली तपाईँहरूले यो केही चलाउनु भएन भने 300 छ पर आवर, अनि म्युजिक सिस्टमहरू चलाउनु भयो भने चाहिँ 500।
हजुर 500 छ है यहाँ चाहिँ।
हजुर हजुर,
अनि तपाईँको मैले नेक्स्ट साइड पनि देखेको छु, नेक्स्ट साइड पनि क्यारोकी रुम नै हो ए फाइन डाइनिङ जाउँ न दिदी, त फाइन डाइनिङ पनि खिचौँ।
क्यारोकी रुमै छ। अनि एउटा चाहिँ फाइन डाइनिङ छ हाम्रो। हजुर ल हस्।
यो रेस्टुरेन्टमा चाहिँ फाइन डाइनिङको लागि पनि स्पेस रहेछ यार। राम्रो राम्रो। अनि यहाँनिर त अब यो भइहाल्यो। अनि त्यहाँदेखि मेबी यो प्राइभेट रुमहरू पनि रहेछ है। अनि यहाँ मम्मीहरूको हुँदैछ फोटो सेसन। यहाँ उहाँहरूलाई डल्लोमा पुगेकै छैन, यहाँ डल्लोमा अघिदेखि डल्लो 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 भनेर यहाँनिर हुन्छ, डल्लो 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 भनेर त्यहाँ पुरा। अब चाहिँ हामी हाम्रो के भनौँ डिनर सिनर खाएर सबै कुरा टनामना भएर फोटोसोटो नै दामी खिचेर अब चाहिँ ब्याक टु होम हुँदैछौँ। यहाँ मम्मीहरू आउनु हुँदैछ। अब कस्तो लाग्यो मम्मी?
बुढी ठुलो भयो,
भोलि ठुलो हो आन्टी?
मिठो मिठो राम्रो चिसो।
मिठो मिठो मिठो। यहाँको त हावै मिठो हो, के भन्नु त। कस्तो गर्मी छ यार धरानमा, धरान जानै मन छैन नि, अब के गर्नु, घर त जानै पर्यो है गाइस। बाई।